यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, देउवा प्रचण्ड सरकारमा भाँड भैलो। सत्ता गठबन्धनका नेताहरू बालुवाटारमा जुटे, माधव नेपाल बानेश्वरमा छलफल गर्दै। नेकपा माओवादी केन्द्र, जसपा र रामचन्द्र पौडेल पक्षले मन्त्री हुनेको नाम अझै बुझाएनन्, प्रधानमन्त्री देउवा अझै पर्खाइमा। अन्तत माधव कुमार नेपाल एक्लो हुँदै माधव नेपाल समूहको पोजिसन क्लियर भएपछि मात्रै हामीले पाउने मन्त्रालयको टुङ्गो लाग्छ मनिष सुमन। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई वचन दिँदा भीम रावल अप्ठ्यारो परिस्थितिमा, अहिले माधव नेपालसँग रस्साकसी। गठबन्धन सरकारको 20 दिन बितिसक्दा पनि मन्त्री र मन्त्रालयको अहिलेसम्म टुङ्गो लागेन, प्रचण्ड निकै आक्रोश। अन्तत माधव कुमार नेपाल घर न घाटको, न त सरकारमा जान सके न त पार्टीभित्र नै बस्न सके। र माधव पक्षका केही कार्यकर्तालाई पार्टीभन्दा सरकार जोगाउने चिन्ता, ओलीपछि भन्छ एमाले द्रुत गतिमा जानेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको विवाद जटिल बन्दै गएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको आन्तरिक टकरावका कारण विवाद जटिल बन्दै गएको हो। नेकपा एमालेको विवाद निरूपण गर्न प्रयास नभएको भने होइन, पार्टीका दोस्रो तहका नेताहरू दिलो ज्यान दिएर विवाद निरूपण गर्न लागि परेका छन्। पछिल्लो समय पनि उनीहरू सिंहदरबार स्थित संसदीय दलको कार्यालय लगायत विभिन्न स्थानमा बैठक बसेर पार्टी एकता कायम गर्न प्रयासरत देखिएका छन्। तथापि उनीहरू निचोडमा भने पुग्न सकिरहेका छैनन्। उनीहरूले अहिले पनि विवाद निरूपण गर्न नसक्नुको कारण हो अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको धमिलिएको सम्बन्ध। विघटित कार्यदलका सदस्यहरू ओली नेपालको संवाद गराउन चाहन्छन्, तर दुवै पक्षका शीर्ष नेतृत्व त्यो मान्न तयार छैनन्। सार्वजनिक समारोहमा दुवै शीर्ष नेताहरूको अभिव्यक्तिबाटै थाहा हुन्छ उनीहरू कति रुष्ट छन् एकअर्काप्रति। अध्यक्ष ओलीले आइतबार तुलसीलाल अमात्यको 14औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नै पार्टीका केही बिग्रेका तत्त्वहरूले गर्दा प्रतिगामीको सरकार बन्ने स्थिति आएको बताएका थिए। त्यसको एक दिन अघि काठमाडौँ जिल्लाको बैठकलाई सम्बोधन गर्दै नेता माधव कुमार नेपाल देशद्रोही रहेको र कम्युनिस्ट आन्दोलन उनले सखा बनाउन लागेको आरोप ओलीले लगाएका थिए। माधव नेपाल पनि ओली सँगसँगै आरोप प्रत्यारोप र खण्डनमा उत्रिएका छन्। उनले पनि अध्यक्ष केपी शर्मा ओलीलाई पद लोलुपप, स्वार्थी, अहंकारी, आन्दोलन समाप्त पार्ने दम्बी नेता भएको भन्दै कुपात्रको पछि नलाग्ने बताउँदै आएका छन्। उनीहरूको दुवैजनाको जुहारीले एकअर्काप्रति नझुक्ने, जे परी आउँछ त्यही तरी जान्छ भन्ने लय देखिएको छ। दर्शकबिन त्यसैगरी मन्त्री परिषद विस्तारबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवबीच निर्णायक छलफल सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भर्खरै छलफल सुरु भएको हो। प्रधानमन्त्री देउवाले अब मन्त्री परिषद विस्तारबारे ढिलाइ गर्न नहुने भन्दै नाम दिन दाहाल र यादवलाई आग्रह गरेका थिए। माधव नेपाल समूह तत्काल सरकारमा सहभागी नहुने भएपछि अब मन्त्री परिषद विस्तार गर्न ढिलाइ गर्न नहुने पक्षमा प्रधानमन्त्री देउवा पुगेका छन्। दर्शकबिन त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवसरवाद, अस्थिरता र महत्व आकांक्षाका कारण देशमा राजनीतिक सङ्कट उत्पन्न भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका नेता पोखरेलले प्रचण्ड एउटै व्यक्तिमा पैदा भएको अवसरवाद, अस्थिरता र महत्व आकांक्षाका कारण देशको राजनीतिक सङ्कट उत्पन्न भएको मात्र होइन, एमाले भित्रको अन्तर्विरोधलाई समेत जलमल गरेको पोखरेलले आरोप लगाएका छन्। आज बुटोलमा सोमबार जिउँदा जीवराज नामक वृत्तचित्र सार्वजनिक गर्दै मुख्यमन्त्री पोखरेलले पछिल्लो 3-4 वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारका माध्यमबाट तयार गरेको विकासका आधारशिला पूरा गर्न सके प्रचण्ड बिनाको वामपन्थी एकता गर्न सकिने उनको भनाइ छ। उनले अहिले पनि एमाले पहिलो शक्ति रहेको र भोलि पनि पहिलो शक्ति नै बन्ने दावी गरेका छन्। प्रचण्डको अवसरवाद, अस्थिरता र महत्त्वाकांक्षाले नै नेकपा विभाजन भएको र एमाले भित्रको अन्तर्विरोधमा खेलेर एमाले फुटाउने काम प्रचण्डले गरेको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी दुई तिहाईको सत्ता ढलेपछि किनारामा पुगेको काङ्ग्रेसले सरकार बनाउने अवसर पाएको छ। तर एमाले विरुद्ध गठबन्धन सरकारमा सबैलाई चित्त बुझाउनु पर्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई दावेदारको तातीले मन्त्री चयन गर्न निकै ठूलो सकस परेको छ। सरकारको नेतृत्वकर्ता दल मात्रै होइन, माओवादी र जसपामा पनि मन्त्री बन्न चाहने सांसदको लाइन लागेको छ। काङ्ग्रेसबाट यसअघि उपप्रधानमन्त्री भइसकेका सुजता कोइराला, प्रकाशमान सिंहदेखि एक दर्जनभन्दा बढी नेताले मन्त्री बन्न यो पटक इच्छा देखाइरहेका छन्। माओवादीबाट पनि प्रभावशाली नेताद्वय नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महराले मन्त्रीका लागि दावेदार बढाएका छन्। जसपामा उपेन्द्र यादव आफै उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री बन्न खोज्दैछन्। सिनियर नेताले नै यसपटक दावेदार देखाएपछि पार्टी नेतृत्वलाई मन्त्री छान्न एकदमै सकस परिरहेको छ। 3 साउनमा विश्वासको मत लिए लगतै प्रधानमन्त्री देउवाले तत्काल नै मन्त्रीपरिषद विस्तार गर्ने बताइएको थियो। तर सत्ताबाट पार्टीभित्रै आकांक्षीहरूको लाइन लागेपछि मन्त्रीपरिषद विस्तारमा ढिलाइ भइरहेको छ। उपप्रधानमन्त्री बनाउँदा सबै दलबाट बनाउनु पर्ने भएपछि प्रधानमन्त्री देउवाले उपप्रधानमन्त्री बिना नै मन्त्रीपरिषद विस्तारको विषयमा पनि छलफल गरिरहेका छन्। तर उपप्रधानमन्त्री नबनाउँदा सिनियर नेताहरू सुजता कोइराला, नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, उपेन्द्र यादव सहितका नेताहरूलाई नै मन्त्री बन्न अप्ठ्यारो अवस्था आउने काङ्ग्रेसका एक नेताले बताएका छन्। यसले फेरि पनि समस्या निम्ताउँछ। उपप्रधानमन्त्री बन्नका लागि सिनियर नेताहरूले नै दबाब बढाएपछि तत्काल कसैलाई पनि उपप्रधानमन्त्री नबनाइकन मन्त्रीपरिषद विस्तार गर्ने पनि सुनिएको छ। काङ्ग्रेसका ती नेताले भने यस्तो भए मन्त्रीपरिषद विस्तारमा फेरि ढिलाइ हुन सक्ने देखिएको छ। ढिलोमा आइतबार वा नभई सोमबार कुनै पनि हालतमा मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्रीको सचिवालयले दावी गर्दै आएको थियो। पटक पटक मन्त्री बनेकाहरूले फेरि मन्त्रीमा दावेदार गरेपछि मन्त्रीका आकांक्षी भने निराश भएका छन्। पटक पटक सांसदको लागि टिकट लाने, मन्त्री बन्ने र फेरि मन्त्री बन्न बुढापाकाहरूले नै पार्टी नेतृत्वलाई दबाब बढाइरहेका छन्। काङ्ग्रेसबाट मन्त्रीका लागि दावेदार एक सांसद भन्छन्, हामीलाई टिकट पनि नदिने, अवसर आउँदा पनि मन्त्री बन्न पनि नदिने। बुढापाकाहरू नै मन्त्री बनिरहँदा र नेताहरू दोहोरिँदा हाम्रो काम ताली बड्काउने मात्रै भएको छ। काङ्ग्रेसमा मात्र होइन, मन्त्री बन्नका लागि माओवादीमा पनि उस्तै हानथाप बढेको छ। उपप्रधानमन्त्री सहित प्रभावशाली मन्त्रालयमा जान नारायण काजी श्रेष्ठदेखि कृष्णबहादुर महरासम्मले पार्टीमा ठूलो हलचल मचाएका छन्। दावेदारहरू धेरै देखिएकाले आफू तनावमा रहेको सार्वजनिक रूपमा बताउँदै आएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक स्थायी कमिटी बैठक राख्दै स्थगित गर्दै आएका छन्। यता काङ्ग्रेसमा मन्त्री चयनका लागि पार्टीको नेतृत्व तहमा खुलेर कुरा नै नभएको एक नेताले बताएका छन्। केही दिन अघि सभापति देउवा, नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाबीच सरकारका विषयमा कुराकानी भएको थियो, तर त्यसले खासै ठोस उपलब्धि हासिल गर्न सकेन। भागबण्डामा काङ्ग्रेसले 8, माओवादीले 7 र जसपाले 6वटा मन्त्रालय पाउने कुरा निश्चित भएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले भित्र अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको असर देखिन थालेको छ। एमसीसीका कारण एमाले भित्र गुट परिवर्तन तीव्र भएको छ। एमालेका कतिपय प्रभावशाली नेताहरू एमसीसी बारे खुलिसकेका छन्, कतिपय भने मौन बसेका छन्, तर उनीहरू पछि विपक्षमा देखिएका छन्। एमसीसी संशोधन बिना पारित गर्न नहुने पक्षमा एमाले उपाध्यक्ष भीम रावल उभिएका छन् भने उनले एमसीसीका केही बुँदाप्रति आपत्ति जनाउँदै राष्ट्रघात हुने समेत बताइसकेका छन्। विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली एमसीसी पारित गर्नुपर्ने पक्षमा थिए। उनले सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी संसदमा निर्णयार्थ प्रस्तुत नगरेको भन्दै कडा आलोचना गरेका थिए। तर सत्ताबाट बहिर्गमन भएपछि ओलीको एमसीसी बारे धारणा बेग्लै आएको छ। ओली निकट नेता गोकुल प्रसाद बास्कोटाले एमसीसी संसदमा निर्णयार्थ प्रस्तुत गर्न चुनौती दिएका छन्। एमाले भित्र एमसीसी विरोधी नेताहरू बिस्तारै ओलीतिर ध्रुवीकृत हुँदै गर्दा उनको भनाई सार्वजनिक भएको हो। राहुल पछिल्लो समय माधव नेपाललाई छोडेर ओली खेमातिर नजिकिएका छन्। एमाले उपाध्यक्ष वामदेव गौतम पनि एमसीसी प्रति सकारात्मक छैनन्। उनी माधव नेपाल पक्षबाट बिस्तारै ओली खेमातर्फ देखिन थालेका छन्।
एमसीसी पारित गर्न देउवा सरकार अगाडि बढ्ने संकेत पाएसँगै उनी परिवर्तन हुन थालेका हुन्। ओलीले विगतमा एमसीसी रणनीतिक तरिकाले संसदबाट पारित हुन रोकेको चर्चा पनि छ। उनी बाहिर जे बोले पनि एमसीसी पास गर्ने पक्षमा थिएनन् भन्ने एमाले भित्र विकसित घटनाक्रमले पुष्टि गर्ने आधार प्रदान गर्दैछ। अब एमसीसी प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत भएमा ओली पक्ष या विपक्षमा पुग्नेछन्, चासोको विषय बन्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीका पक्षधर हुनु। उनी चौथो पटक प्रधानमन्त्री हुँदा एमसीसी योजना आएको थियो, तर संसदबाट पारित गर्नुपर्ने शर्त पूरा भएको छैन। अब प्रधानमन्त्री हुँदा एमसीसी पास गर्ने तयारीमा जुटेका छन्। एमालेको ओली पक्षले एमसीसी विरोधी माधव नेपाल पक्षका नेताहरूलाई छाती खोलेर स्वागत गरिरहेको छ। यो आफैमा पनि अर्थपूर्ण मानिएको छ। एमाले भित्र एमसीसी विरोधीहरू एक ढिक्का हुँदै गएका छन्। उनी ओली या नेपाल जुनसुकै गोटमा भए पनि एक भएर कुनै एउटा गोटमा जम्मा हुन थालेका छन्। एमसीसीकै कारण एमाले भित्र ध्रुवीकरण बढ्दै गएको छ।